बेलायतको नेपाली समुदायमा आयोजना हुने सबैभन्दा ठुला इभेन्टहरू गोर्खा कप, नेपाली मेला लगायतको आयोजक संस्था तमुधिं यूके यति बेला जुमकाजी गुरुङको नेतृत्वमा छ। 18 वर्षसम्म ब्रिटिस गोर्खा सैनिकका रूपमा सेवा गरी रिटायर जीवनकालमा विभिन्न सामाजिक संस्था र अभियानमा संलग्न हुँदै बेलायतकै सबैभन्दा ठुलो नेपाली संस्थाको नेतृत्व गरिरहनुभएका जुमकाजी गुरुङसँग आज हामी संवाद गर्दैछौँ। जुमकाजीजी, तपाईँ अहिले तमुधिं यूकेको अध्यक्ष हुनुहुन्छ। तपाईँको सामाजिक जीवन चाहिँ कसरी सुरु भयो र यो सामाजिक यात्रा कसरी बेलायतकै ठुलो संस्थाको नेतृत्वसम्म आइपुग्यो, तपाईँकै मुखबाट अलिकति जान्न मन लाग्यो।
16.5 वर्षको उमेरमा म ब्रिगेड अफ गोर्खासमा भर्ती भएर 1997 सालमा म रिटायर भएको थिएँ। र लगत्तै रिटायरपछि फेरि म यहीँ युकेमा आउने मेरो मौका मिल्यो। र यस्तै हुँदाखेरि 2000 सालमा तमुधिं युकेको स्थापना भएपछि अब काम व्यवस्थाले गर्दाखेरि म आबद्ध हुन पाएन, तर चाहिँ हुने तमुधिंले गरेको जति पनि कार्यक्रममा म उपस्थित भइराख्ने थियो। साथै पछि हामी यतै फान्बोतिर सर्यौँ र तमुधिंमा आबद्ध हुँदै विशेष गरेर मलाई यो तमुधिंले गरेको पहिलो काम भन्नुपर्छ पोखराको रङ्गशाला घेराउ अनि इराकबाट जुन 12 जना हाम्रो नेपाली दाजुभाइहरूको शव ल्याउनलाई इराकबाट नेपाल ल्याउने जुन मद्दत गर्नुभयो, त्यो बेलादेखि चाहिँ मैले केही गर्नुपर्दो रहेछ भनेर मेरो यो तमुधिंमा आबद्ध हुने त्यहाँबाट सुरुवात भयो।
र अहिले चाहिँ तपाईँ पछिल्लो एक वर्षदेखि यो संस्थाको नेतृत्वमा हुनुहुन्छ होइन, र अझ एक वर्ष कार्यकाल बाँकी छ। तपाईँको यो 2 वर्ष कार्यकालमा तमुधिं युकेको अध्यक्षका रूपमा कुन कुरालाई चाहिँ तपाईँले बढी महत्त्व दिइरहनु भएको छ, कुन उद्देश्यलाई अथवा योजनालाई प्राथमिकतामा राखेर तपाईँले संस्था हाँकिरहनु भएको छ त?
सर्वप्रथम त मेरो संस्थालाई कसरी अगाडि बढाउने, हाम्रो संस्थाले गर्दै आएको गोर्खा कप, नेपाली मेलालाई कसरी यसलाई चाहिँ कसरी राम्रोसँग कसरी सहज तरिकाले बनाउने अनि नेपालमा कसरी हुन्छ हाम्रो उसबाट हाम्रो संस्थाबाट मद्दत दिने भन्ने कुरा चाहिँ हाम्रो विशेष गरी यसमा छ। र कुनै ठाउँमा अब हाम्रो एउटा जातीय संस्था भए पनि हामीले चाहिँ यो जातीय संस्थालाई चाहिँ बाहिर राखेर जुनै पनि ठाउँमा, जुनै पनि अब हाम्रो नेपालको जुनै पनि ठाउँमा कहीँ आइपरेको बेलामा चाहिँ हामीले मद्दत गर्ने गर्छौँ। र अहिले चाहिँ विशेष गरी त गत वर्ष गोर्खा कप र नेपाली मेला त एकदम भव्य भयो र यस वर्ष पनि अब गोर्खा कप नेपाली मेलाकै हामी एकदमै यो तमुधिंले गर्दै आएको एउटा इभेन्ट हो। त्यसकारण चाहिँ यसमा चाहिँ हामी चाहिँ धेरै फोकस गरेको छौँ।
र तपाईँ संस्थाको नेतृत्वमा आएपछि पहिलोपटक गोर्खा कपमा बेलायतका लागि नेपाली राजदूतलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो, सहभागी गराउनु भयो। त्यस्तै नेपाली मेला पनि गत वर्ष तपाईँको नेतृत्वमा भएको नेपाली मेलामा अहिलेसम्मकै सबैभन्दा ठुलो सहभागिता रह्यो होइन। तपाईँले कसरी यसलाई सम्भव बनाउनु भयो र यस वर्षको अब आउँदै गरेको गोर्खा कप र नेपाली मेलालाई पनि विशेष बनाउने अथवा फरक बनाउने, अझै भव्य बनाउने केही योजना छ कि?
गोर्खा कपमा चाहिँ सधैँ रसमोरको मेयरले त्यो प्रमुख गेस्टको उसमा आउनुहुन्थ्यो र यस वर्ष सबैसँग सरसल्लाह गरेपछि होइन सबै संस्थाले एउटा हामी राजदूत भनेको त हाम्रो नेपालीहरूको एउटा अभिभावक हो, किन हामीले चाहिँ उहाँलाई चाहिँ पर राखेर यहाँको मेयरलाई किन बोलाउने, उहाँलाई पनि बरु हामीले एउटा प्रमुख जस्तै गरेर राखौँ भन्ने प्रकारले चाहिँ हामीले यस वर्ष हाम्रो नेपाल राजदूतावासका एम्बासेडर चन्द्रकुमार घिमिरेज्यूलाई हामीले चाहिँ प्रमुख अतिथिमा बोलाउन सफल भयौँ र गत वर्ष राम्रो पनि भयो जस्तो मलाई लाग्छ। किनभने त्यस बेला हामीले साम्बा नेपालको एकदमै विशेष खेलाडी, एकदम प्रमुख के प्रख्यात खेलाडी चाहिँ साम्बालाई ल्याएको थियौँ। नेपाली मेलामा चाहिँ हाम्रो उज्यालोका अभिभावक भनौँ अथवा चाहिँ उज्यालो नेपालका कुलमान घिसिङजीलाई चाहिँ हामीले ल्याउने मौका पाएँ र नेपाली मेला पनि एकदम भव्य सभ्य भयो जस्तो मलाई लाग्छ।
यस वर्ष पनि गोर्खा कप र नेपाली मेलामा हामीले केही फरक देख्न पाउँछौँ कि अथवा अझै भव्य विशेष बनाउने केही योजना तपाईँसँग छन् कि?
अवश्य पनि गोर्खा कपमा यसबेर हामीले चाहिँ कुरा गर्दैछौँ। अहिले चाहिँ ठ्याक्कै हजुरहरूलाई भन्नु मिल्दैन। अब चाहिँ हामीले कुरा गर्दैछौँ नेपालको प्रख्यात खेलाडीलाई पनि यसपटक पनि ल्याउने चाहिँ हाम्रो जमर्को छ र यस गोर्खा कपमा, यसपटकको गोर्खा कपमा हामीले फेरि पनि गत वर्षको नेपाली मेलामा जस्तै 80 वर्ष पुगेकाहरूलाई चाहिँ हामीले फ्री अफ चार्ज र जति पनि अपाङ्ग डिसेबल भएकोहरूलाई चाहिँ हामीले सुविधा दिएर पक्का टेन्ट टाँगेर उहाँहरूलाई चाहिँ हामीले एउटा व्यवस्था गरेर चाहिँ उहाँहरूको मनोरञ्जन अनि राम्रो ठाउँमा चाहिँ हामीले एउटा गरिदिने हाम्रो प्रबन्ध मिलाएको छ। र नानी केटाकेटीको लागि हामीले बुक गरिसकेको छौँ। कमसेकम 4वटा जति खेल्ने कुराहरू चाहिँ त्यहाँ यो यसपटकको गोर्खा कपमा चाहिँ हजुरहरूले देख्नुहुन्छ।
अब विशेष त नेपाली मेलाको बारेमा जुन सांस्कृतिक प्रस्तुतिहरू, झाँकीहरू रहन्छन्, त्यो चाहिँ सधैँ एउटै खालको भए त्यसमा केही फरक पनि चाहियो भन्ने खालको पनि केही मान्छेहरूको धारणा पाइन्छ। नेपाली मेलालाई अझै परिमार्जन गर्दै अगाडि बढाउनुको लागि केही गृह कार्य पनि गर्दै हुनुहुन्छ कि अथवा के छ, तपाईँहरूलाई चाहिँ के लागिरहेको छ?
नेपाली मेलाको मुख्य उद्देश्य भन्नु नै हाम्रो कला, संस्कृति, भाषा संरक्षण गर्नको लागि चाहिँ र नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नेको मूल उद्देश्यले चाहिँ हाम्रो यो नेपाली मेला गरिएको हो। यसमा चाहिँ विशेष गरेर विभिन्न ठाउँ नेपालभरि त्यो पनि हाम्रो जातीय छन् र उहाँहरूको वेशभूषा, उहाँहरूको संस्कृति र हाम्रो अर्को सन्तानलाई, हाम्रो आउने सन्तानहरूलाई चाहिँ हस्तान्तरण गर्नुको लागि चाहिँ विशेष गरी नेपाली मेला गरिएको हो। यसमा चाहिँ हामीले चाहिँ अब विभिन्न हरेक वर्ष चाहिँ हामीले एउटै प्रकारको गर्दैनौँ। अब जस्तै गुरुङै गुरुङलाई मात्र गर्दैनौँ, हामीले कुन अब अरू जातहरूलाई पनि राखेर, अब चाहिँ राईहरूको आफ्नै छ, लिम्बूहरूको आफ्नै छन्, सुनुवारको आफ्नै छन्। अब हाम्रो पश्चिमतिर जाउँ भने हाम्रो खवासहरूको बेग्लै किसिमको छ, हाम्रो थारूहरूको बेग्लै बेग्लै वेशभूषाहरू देख्न सक्नुहुन्छ, संस्कृति देख्नुहुन्छ। खास हाम्रो उद्देश्य भनेको चाहिँ नेपाली मेलाको उद्देश्य भनेको नि हाम्रो संस्कृतिलाई चाहिँ जोगाउँ, हाम्रो संस्कृतिलाई चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले हस्तान्तरण गरौँ र यसलाई चाहिँ यो विदेशको ठाउँमा पनि हामीले यसलाई चाहिँ जागरण गरौँ भन्ने हाम्रो उद्देश्य हो।
तमुधिं युकेले बेलायतमा यी ठुला इभेन्टहरू बाहेक चाहिँ परोपकारका क्षेत्रमा नेपालमा पनि थुप्रै कामहरू गर्दै आएको छ, होइन? तपाईँको नेतृत्वमा चाहिँ यो परोपकारी कामहरूलाई, च्यारिटीका कामहरूलाई चाहिँ तमुधिं युकेले कसरी अगाडि बढाइरहेको छ, के गरिरहनु भएको छ र अब आउँदो वर्षमा चाहिँ के गर्दै हुनुहुन्छ?
यो परोपकारी काम भन्नाले अब हामीले यस वर्ष नौलो घुम्ती नेपाललाई रिहाब सेन्टर हो। यसमा गत वर्ष भूकम्पले गर्दाखेरि अलिकति भूकम्प अनि त्यो खोलाले गर्दाखेरि त्यहाँको जग चाहिँ राम्रो भएन अनि त्यसलाई रिपेयर गर्नु पर्यो भन्ने एउटा आएको कारणले गर्दाखेरि हामीले त्यहाँ 10 लाख रुपियाँ चाहिँ हामीले चाहिँ अनुदान दिएको छौँ। अनि त्यस्तै सिन्धुलीमा हामीले पानीको एकदमै गाह्रो भयो भनेर चाहिँ पानी ट्याङ्की 10 लाख रुपियाँको लागतमा हामीले त्यहाँ एउटा त्यो पनि गरेको छौँ। लमजुङमा स्पोर्ट्स सेन्टरको अलिकति अब स्पोर्ट्स सेन्टर भएन, ग्राउन्डलाई चाहिँ अलिक मद्दत पुऱ्याउनु पर्यो भनेर चाहिँ त्यहाँ चाहिँ हामीले 5 लाख रुपियाँ यस वर्ष दिइसकेको छ त्यसको मर्मतको लागि। अनि अन्य कुराहरू जस्तै अहिले भर्खरै मात्र सम्पन्न पोखरा म्याराथनमा प्रथम पुरस्कार 4,15,000 रुपियाँ हामीले यो म्याराथनलाई चाहिँ पठाइदिएको छौँ। त्यस्तै विभिन्न क्षेत्रमा अब जस्तै तमुधिं नेपालले पनि अलिकति उनीहरूको लोछारमा मद्दतको कुराहरू, यो नानी केटाकेटीहरू अशक्त जुन चाहिँ अशक्त छन्, जसलाई चाहिँ आर्थिक अवस्था छ, बिमारी छन्, कहीँ अब कुनै किसिमले क्षति भइराखेको छ, हो त्यस्तो ठाउँहरूमा हामीले चाहिँ मद्दत गरिराखेको छौँ सानो सानो रूपले।
र अन्त्यमा अध्यक्षज्यू, जस्तो तपाईँको अबको झन्डै झन्डै एक वर्षको कार्यकाल भनौँ बाँकी छ, त्यो अवधिमा तपाईँले नेपाली मेला, गोर्खा कप लगायतका इभेन्टहरूलाई भव्य अझै विशाल बनाउने बाहेक चाहिँ अरू यो कार्यकाल बाँकी रहँदा यी कामहरू चाहिँ गर्छु भन्ने तपाईँको मनमा यति बेला चाहिँ के के छ?
अब चाहिँ गर्नुपर्ने त धेरै नै छ होइन। विशेष गरेर चाहिँ तमुधिंको मेन एम चाहिँ कसरी यहाँ बसेर पनि नेपालमा हाम्रो समुदाय जुनै समुदाय भए पनि मद्दत गर्ने हाम्रो मेन लक्ष्य हो। यहीँ उठाएर यहीँ गर्ने होइन। अब मेरो लक्ष्य भनेको यस वर्ष चाहिँ अब विशेष गरेर नेपाली मेला र गोर्खा कप अनि हाम्रो आफ्नै एउटा च्यारिटी छ तमु सांस्कृतिक प्रतिष्ठानको एउटा छ, अनि डाक्टर हर्कको छ, लाइफ मेम्बर डिनर नाइट छ। यसो गर्दा गर्दै दिनहरू बित्दै जान्छ। अनि यसमा खास खास अहिले चाहिँ यो तमुधिंलाई चाहिँ हाम्रो पालामा चाहिँ एउटा रेनोभेसन गर्ने अनि एउटा युवा सङ्घ चाहिँ अलिकति खडा गर्नुपर्छ कि भन्ने चाहिँ मैले सोच लिएको छु।
अध्यक्षज्यू, हुन त तमुधिंले परोपकारका क्षेत्रमा पनि धेरै कामहरू गरेको छ। नेपाली मेला, गोर्खा कप जस्तो सबै नेपालीहरूलाई समेट्ने खालका इभेन्टहरू पनि आयोजना गर्दै आएको छ। तर पनि तपाईँहरूलाई भन्ने गरिन्छ कि तपाईँहरू आखिरमा जातीय संस्था नै हो, तपाईँहरू जाति विशेषमै बढी फोकस हुनुहुन्छ भन्ने खालको एउटा गुनासो भनौँ अथवा आरोप भनौँ अथवा एउटा खालको कमेन्ट चाहिँ तपाईँहरूलाई आउने गर्छ। यसलाई चाहिँ तपाईँले कसरी डिफेन्ड गर्नुहुन्छ?
हो, हामी एउटा तमुधिं एउटा तमु जातीय संस्था हो भने तापनि हामीले हरेक वर्ष, गत वर्ष हामीले साम्बाज्यू के गुरुङ थिए र, गुरुङ त हुनुहुन्थेन। अब गोर्खा कपको नाम नै हामीले चाहिँ गुरुङ कप राख्न सक्थ्यो, तर चाहिँ त्यसलाई गुरुङ कप नराखेर हामीले गोर्खा कप राखेको छौँ। गोर्खा अब हामीले चाहिँ तमु मेला भनेर राख्नु पनि सक्थ्यो, तर चाहिँ तमु मेला नेपाली मेला भनेर राखेको छौँ। हामीले लोछारमा सधैँ एउटा गुरुङ एउटा चाहिँ के अरे अर्को समुदायबाट आउँछ गायक कलाकारहरू हामीले ल्याइराखेको छौँ। भने मनोज गुरुजी ल्याउन हामीले चाहिँ सफल भएको थियौँ। अब तारा सिरिज हामीले ल्याएका थियौँ। मेलिना राई आएको छ होइन। हामीले विभिन्न हामीले एउटा गुरुङ ल्याउँछ अनि अर्को चाहिँ अर्कै समुदायबाट चाहिँ लोछारमा हामीले ल्याउने गर्छौँ। तर यस वर्ष 2 वर्ष चाहिँ अलिकति केही कारणले गर्दाखेरि चाहिँ हामीले ल्याउन सकेन। तर न हामीले कुलमान घिसिङ नेपाली मेलामा कुलमान घिसिङज्यूलाई ल्याएको छौँ। हामी चाहिँ जातीय भए पनि हामीले चाहिँ विभिन्न समुदायलाई चाहिँ हामीले चाहिँ ओगटेको छौँ जस्तो लाग्छ। तमु जातीय संस्था भए पनि हामीले नेपालमा आइपरेको जुनै क्षेत्रमा पनि आइपरेका हामीले मद्दत गर्दै आइरहेका छौँ। हामीले परोपकार कामहरू गरिराखेका छौँ। हामी चाहिँ जातीय होइन जस्तो मलाई लाग्छ। हामी सबै नेपालीको लागि चाहिँ हामीले काम गरिराखेको छौँ।